जयको बा, यो बरपिपलको रुख नि जहिले हेरे पनि त्यस्तै देख्छु भने। 45 वर्ष अगाडि बिहे गरेर आउँदा पनि त्यस्तै थियो, अब अहिले हेर्नु, अहिले पनि उस्तै देख्छु।
यो बर र पिपलको बोटमा भगवान श्री विष्णु र माता लक्ष्मीको वास हुन्छ भन्थे, त्यसैले होला सयौं वर्षसम्म यस्तै हुन्छ है ज्ञानु।
मान्छे पनि यस्तै भए कस्तो रमाइलो हुन्थ्यो होला है।
धेरैको सोच तिम्रो जस्तो हुन सक्छ, तर जन्म लिएपछि मृत्यु नै अन्तिम सत्य हो।
तपाईँको साथ मात्र पाए बरपिपल जस्तै सयौं वर्ष बाँचिदिन सक्छु म।
ज्ञानु, यो शरीर नरहे पनि हाम्रो माया त वर्षौंसम्म बाँचिरहन सक्छ, एउटा कथा बनेर।
ए हरिबा, ज्ञानु आमा, भर्खरै फर्कनु भएको?
हो त, तँ चाहिँ हिँडे कि?
आमाको मुख हेर्न आज त तपाईँको घर आँगन पनि पुरै पाहुनाले भरिएको रहेछ त। छोरा बुहारी पनि आएका रहेछन् नि।
हँ, हो र भने, आइपो सकेछन् तिनीहरू?
के को हतार हो र, आरामले जाँदा भइगयो नि। छोरा बुहारी आएका छँदैछन्, उनीहरूले खाना बनाइहाल्छन् नि। जाने खाने सुत्ने त हो। ल म चाहिँ लागेँ है।
ल ल जा, आमाले बनाएको खाना हतार भइसक्यो होला।
अनि हुँदैन त।
साँच्चै जेठाले आमाको मुख हेर्ने औँसीमा आउँछु भन्थ्यो, अहिले त उसले बुहारी समेत लिएर आएछ।
दुःखपछि सुख भन्थे, हो रहेछ। सबै आफ्नो सही बाटोमा लागिरहेका छन्। बुढेसकालको लट्ठी बन्ने भए।
अनि भोला?
हो नि, यो भोला पहिलेदेखि फटा हो, त्यही भएर त अहिले नेता भयो।
यो मान्छे मान्छे पिट्ने अँ।
यो बाटो खने हो कि होइन?
बुवा, आमा।
ढोक गरे।
भाग्यमानी।
किन ढिला गर्नुभएको नि?
हामी त्यो चौतारीसम्म पुगेर आएको।
ढोक गरे आमा, ढोक गरे बुवा।
भाग्यमानी।
भाग्यमानी। अनि चाँडै आएछौ त तिमीहरू?
हामी त अघि दिउँसो आएको नि बुवा।
ए अनि आमाको मुख हेर्न गएनौ तिमीहरू?
हामी त बिहानै गएर यतै आएको नि आमा।
ए
ल, माता तीर्थ औँसीको साँझ आमाको मुख पनि हेरियो।
हामीलाई भोक लागेर बा हजुरलाई भनेर लिएर आएको, हामीले आफैले खाइदिउँ।
खाऊ खाऊ, तिमीले नि खाऊ, हामी त कति नै खान्छ र, होइन र?
बा आमा ढोक गरे। बा हामीलाई को खाने अलिकति हजुरलाई लाग्छ?
ए गदा, त पनि अब खान थालिस् क्या हो?
होइन कि बा, यी यसो जमघटी मलाई कहिले कहाँ खाने कि बा, नत्र कहाँ खान्छु मैले।
यिनीहरू बिग्रेला नै जएको बा, यस्तो मात्तिने कुरा पो खान थालेछन् बाबै, कति हेर्नु यसको।
को बिग्रने आमा, म छँदैछु नि, बा आमाले चिन्तै लिनु पर्दैन।
हामी बिग्रिनेवालामा परेनौ नि आमा। अब दाई डाक्टर, म माइलो इन्जिनियर, अनि यो कान्छो भाइ नेता, अनि हामी नै बिग्रियौँ भने त यो सारा समाज बिग्रिहाल्छ नि।
ल ल, ठिक छ ठिक छ, समयले तिमीहरूलाई हामीभन्दा बुद्धिमानी बनाइदिएछ। अब हामीहरू तिमीहरूकै भरमा छौँ।
पहिला भुजा लिने हो कि आमाको मुख हेर्ने हो?
हजुर त चाहिँ आमाको मुख हेर्ने पो भन्नु हुँदैछ त, अहिलेसम्म कसको मुख हेर्दै हुनुहुन्थ्यो त?
ह्या बाबु, अब हजुर धेरै नखाइसो त, हजुरलाई लागिसकेको छ। फेरि आमालाई औँसीको गिफ्ट पनि दिनु पर्यो, अनि केक पनि काट्न बाँकी छ।
ओहो, लागेछ कि क्या हो मलाई।
चुप्ला कान्छा, त नबोल अब।
खै त बहिनी अहिलेसम्म आइन त।
मेरो आयो लामो छ आमा।
आई।
यो पनि आइपुगे।
आइपुग्नुभयो। ल अब चाहिँ
ल ढोक गरे।
भाग्यमानी छोरी।
कम्प्लिट फ्यामिली भयो, सबैजना भित्र गएर केक काटौँ है।
जाउँ जाउँ,
अँ जाउँ जाउँ।
जाऊ जाऊ, आऊ
म त थाहा नआउला भनेर कस्तो चिन्ता लागिरहेको थियो।
अँ आमा।
ए साइला, भात खाएको छैनस्?
छैन। यति राति चाहिँ किन आएको नि?
नकरा, तेरो अनुहार हेर्न आएको नि। झन् आफू चाहिँ माया गर्यो, ऊ चाहिँ टिमुर्किन्छ।
अनि रिस चाहिँ हाल्नुपर्छ त। ए भात पाक्दैछ अनि तरकारी चाहिँ आमाले लिन आइज भन्नुभएको छ। अनि तिमी चाहिँ यति राति किन आएको नि? कसैले देख्यो भने?
के हुन्छ त देख्यो भने? ए यो त साइलासँग पल्की छे भनेर तैँसँग बिहे गरेर पठाइदिन्छ। ल म जान्छु ल, फेरि अहिले आमाले मार्छिन्, कहाँ मरेकी थिइस् भनेर।
ल।
खै यता ल्याऊ, ल लिन।
तरकारी हालिदेऊ त।
यतिखेर सधैँ आमा ठस ठस गनेर खाना पकाउँदै गर्नुहुन्थ्यो होला। भाउजूहरू बेलैमा आएर खाना पकाउनु भएछ। बिचरा बा आमाको लागि एउटा बुहारी त हुनु पर्थ्यो नि, होइन त दाइ?
हुन्थ्यो नि, के गर्नु, आफ्नो त भाग्यमै यस्तो लेखेर रहेछ। ए बा, आमालाई के भयो? रोएको जस्तो देख्छु।
केही होइन, यत्तिकै आँसु आएर।
भनिदेऊ न, भनिदेऊ ज्ञानु, किन कुरा लुकाएको? सबै परिवार एक ठाउँमा बसेर खुसीको आँसु आयो भनेर भनिदेऊ न।
त्यस्तो पनि होइन।
उमेरले गर्दा पनि त आँखा कमजोर हुन्छ नि। पर्खिस्यो आमा, म हजुरको आँखा काठमाडौँमा लगेर चेकअप गराउँछु।
हो नि, अब अरू के रोग भइदिए भए जय दाइले चेकअप गरिदिइहाल्नुहुन्थ्यो। अब आँखाको रोग भएपछि भाउजूकै दाइले चेकअप गराउन लगाउनु पर्यो नि, पैसा बचाउन क्या।
ए खानै लागिसक्नु भएछ?
ए मेरो साइला दाइ, अनि खानु परेन त?
बुहारी, यो साइलालाई त्यो कचौरामा अलिकति मासु राखिदेऊ त मजाले, उतै लगेर खान्छ। भात पकाइस् बाबु?
पकाइसकेँ आमा।
यतै आएर खाए भइगयो नि साइला दाइ।
ठिकै छ नानी, अब त एक्लै खाने बानी भइसक्यो। ए साँच्ची त कतिखेर आइस? मैले त तँलाई अघि त्यहाँ देखिनँ त।
म अलि ढिलो आइपुगेँ।
अलिक दिन बस्छस् होला नि बा आमासँग।
कहाँ बस्नु दाइ, म भोलि बिहानै जानु छ। सासु मम्मी पनि माइत गइसकेछ।
ए बस्या भए हुन्थ्यो, बा आमा पनि खुसी हुन्थे। खै
ल आमा, के ल्याउनु भएको के थियो?
किन चाहियो तँलाई? खै गोडाले यता, यहाँ तेल घस्नु पर्यो।
तोरीको तेल लाउने गरेको छैन कि अचेल?
बढी नहो, हामीले घस्ने गरेका छौँ नि। मान्छेको जिउमा लगाउनलाई तोरीको तेलभन्दा राम्रो अरू कुनै पनि हुँदैन।
धेरै छ नि आमा विदेशी तेलहरू, महँगो राम्रो।
अनि भन्न बरु, घरतिर सबैलाई ठिक छ? ज्वाइँ त खोइ कहिले यता आउने मन गर्नुहुन्न।
यो भाँडा त साइलाले माझ्छ होला नि दिदी।
ह्या, हामी नै माझौँ कि आज र भोलि। यसो कहिलेकाहीँ काम गर्दा रमाइलो पनि हुन्छ।
आ मेरो त शरीर दुखिसक्यो भने।
अब गाउँको केटासँग बिहे गरेपछि प्र्याक्टिस गर्न परेन? चुप लागेर गर।
ल ल ठिक छ, बरु भन, तिमीहरूको काम कस्तो भइरहेछ अनि सहरको बसाइ कस्तो भइरहेछ नि?
हाम्रो काम र बसाइको बारेमा त बाले कल्पना नै गर्न सक्नु हुँदैन, होइन त दाइ?
ल ठिक छ, त्यसो भए नाति किन ल्याएको नि?
अब स्कुल बिदा भए पो ल्याउनु बा। हामी त बल्ल बल्ल समय मिलाएर आएको।
2-4 वर्षमा एक दुई दिन यस्तो गर्दा रमाइलो हुन्छ नि है।
हो नि दिदी, दुःख भए पनि रमाइलो चाहिँ भइरहेछ नि।
हो नि, मान्छेहरू गाउँघरको जीवन हेर्नलाई पैसा खर्च गरी गरी होमस्टे गएर बस्छन्, हाम्रो त आफ्नै छ नि।
त्यही त भने दिदी।
मसँग सबै कुरा छ आमा, तर तपाईँको ज्वाइँसँग मलाई दिने टाइम छैन, तर माया चाहिँ धेरै गरिसिन्छ।
अनि अरू के चाहे त तँलाई? माया गरे भइगयो नि।
अब त तपाईँहरू पनि दाइहरूसँगै गएर बसे हुन्छ नि आमा।
म त जसो तसो चित्त बुझाएर बस्छुला, तर तिमीहरूको आमा त्यो सहरको भिडमा बस्न सक्ला? अनि फेरि तिमीहरूलाई पढाइको ऋण पनि त तिर्नु पर्यो।
त्यसको चिन्तै नगर्नुहोस् न बा, अब चिन्ता गर्ने पालो हाम्रो। अब बिस्तारै सबै कुरा ठिक हुन्छ बा। बरु बा हजुर रेस्ट गर्नुहोस्।
ल ल जाऊ, अब तिमीहरूको पनि सुत्ने बेला भयो।
हस् बा,
हस् बा।
जाऊ जाऊ। भगवान हाम्रो परिवारलाई जहिले पनि यतिकै खुसी राख्नुहोला। ज्ञानु, ए ज्ञानु, सुत्ने बेला भएन भने।
आमा आउँदै हुनुहुन्छ बा। अब जानु आमा, बा तपाईँ बिना बस्नै सक्नुहुन्न। तपाईँहरूको बारेमा घरमा गर्वको साथ भन्ने गरेको छु आमा।
हेर्न फेरि यसको कुरा। ल सुत।
ल गुड नाइट आमा।
ल ल। अरे कति कराइरा भने आइहाल्थे नि म। छोराहरूसँग हुनुहुन्थ्यो होइन तपाईँ?
ल, बुढी भएका केटाहरू रात रातभरि बस्छन् त म जस्तै होला नि, बुढी बिना सुत्नै नसक्ने।
आखुबै, सबैजना तपाईँ जस्तै हुन्छन्।
एकछिन बस न, बस न।
के गर्नु भयो भने यो? छोड्नुहोस्।
एकछिन एकछिन, एकछिन बस न।
के गर्नु भयो? छोड्नुहोस् त। त्यहाँ बुहारीहरूले लुगा ल्याइदिएका छन्, त्यो हेर्छु बरु। होइन, कति धेरै ल्याइदिएका यिनीहरूले, कहिले लाएर सक्नु भयो है मर्ने बेलामा?
के भनेको यस्तो? अहिले भर्खर चौतारीमा 1000 वर्ष बाँच्छु भनेको होइन?
तपाईँसँग बाँच्नु पाए त बाँच्छु नि।
तिमी नबाँचे म बाँच्छु होला त?
बिस्तारै बोल्नु न जयको बा, छोरा बुहारीको निन्द्रा बिग्रेला।
ए हो त नि, भुसुक्क बिर्सेछु मैले त।
समय भन्ने कुरा पनि कति चाँडो बित्दो रहेछ कि जयको बा।
सम्झिँदा हिजो अस्ति जस्तो लाग्छ।
ल बाबाई, भगवान्ले सुन्नुभयो। यसमा 10 लाख छ, सराङ गएर साट्नु है।
हस्। अनि अरू चाहिँ बा?
ल, 3 महिनापछि चाहिन्छ भनेको होइन त?
भीमसेन साहुले केही नगरी दियो बा?
त्यतिकै किन दिन्थ्यो र? यो घरबारी अनि खेतीको लाल पूजा राखेका छौँ।
अनि कतिको भागा राख्नुभएको?
5 वर्ष नि।
ब्याज नि?
अरूहरूलाई सैकडा 20, हामीहरूलाई 10 मात्र लिएको छ।
अब हामीले सही छाप गरिदिएका छौँ, कमाएर तिर्ने भनेको तिमीहरूले नै हो। राम्रोसँग मन लगाएर पढाइ बाबु।
ज्ञानु, यो गाउँमा हामीहरूलाई साथ दिनेको कमी छैन नि कि?
हो त नि जयको बा, त्यो भीमसेन साहुलाई नै हेर्नु न, अरूलाई कस्तो कस छ, हामीलाई त्यस्तो गरेका छैन।
अब आफू राम्रो भए जगतै राम्रो नि, होइन त?
हो त। आमै, के हो, भाले पो बाज्छ त।
उज्यालो भयो कि क्या हो? कुरा गर्दा गर्दा थाहा नै भएन।
यो सबै खुसीको कारणले हो कि।
तर आँखाको विष त मार्नै पर्यो, होइन त?
ल सुतो छु है।
हो, सुत एकछिन।